सेवारो नमस्कार, म साङसेन पन्दाक, स्वागत छ माङसेबुङ स्टार टेलिभिजनमा। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, हामीसँग चाहिँ मानव अधिकार कर्मी र सँगसँगै आदिवासी जनजातिहरूको लागि हक अधिकार सम्मान र सुरक्षाको निम्ति निरन्तर लडिराख्ने एकजना योद्धा पनि हुनुहुन्छ र त्यो सँगसँगै उहाँ अधिवक्ता पनि हुनुहुन्छ र अहिलेको वर्तमान लाउनेको सचिव पनि हुनुहुन्छ। र यी विविध तरिकाले हामीले चाहिँ उहाँ एउटा यस्तो पनि भन्नुहुन्छ कि आदिवासी जनजातिहरूको लागि चाहिँ भूमि ब्याटल फिल्ड हो भन्नुहुन्छ र यही ब्याटल फिल्डको सेरोफेरोमा हामी आज भलाकुसारी गर्नेछौँ र अहिले पूर्वमा आउनुभएको छ र यो माङसेबुङ स्टार टेलिभिजनमा स्वागत छ शङ्कर खापुङ दाजुलाई।
सेवारो र माङसेबुङ स्टार टेलिभिजनलाई मेरो आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा र यहाँलाई, यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
अहिले पूर्व आउनुभएको छ दाइ, के को सिलसिलामा पूर्व आउनुभएको छ?
हामी वकिलहरू, मानवाधिकार कर्मी र पछिल्लो समयमा देशको समसामयिक राजनीतिको बारेमा सबै जानकारै हुनुहुन्छ।
हजुर,
त्यो सरकारले गरेका क्रियाकलापहरूले थुप्रै आदिवासी जनताहरूका अनि सामान्य जनताहरूको अधिकारमाथि कुठाराघात गर्ने र विभिन्न खालका त्यस्ता घटनाहरू घटिरहेका छन्। त्यही सिलसिलामा ती मुद्दाहरूको सवालमा म चाहिँ समुदायलाई सहयोग गर्ने उद्देश्यको साथ अहिले म आइरहेको छु।
जस्तै हामीले यो संविधानको बारेमा र संविधानलाई तपाईँहरूले कालो दिन त भन्नुभएकै छ र यो कालो संविधान भनेर पनि भन्नुभएको छ, यो सम्बन्धी चाहिँ म पछाडि जानेछु। र अहिले चाहिँ वास्तवमा हामीले चाहिँ बुझ्नुपर्ने कुरो चाहिँ आदिवासी जनजातिले भनेको चाहिँ यो तुम्याङ न्याय प्रणाली प्रथाजनित कानुन भनेको चाहिँ यो छोटो भाषामा बुझ्दाखेरि चाहिँ कति बुझी नबुझिरहेको पनि देख्छु, यसलाई कसरी चाहिँ बुझाउन सकिन्छ होला?
मान्छे अथवा समाज अथवा राष्ट्र दुईवटा कानुनले प्रशासित हुन्छ र दुईवटा कानुनले चलिराखेको हुन्छ।
हजुर
एउटा लिखित कानुन हुन्छ, त्यो राज्यले संविधान त्यस्तै थुप्रै विषयगत कानुनहरू बनाएर शासन प्रशासन चलाउने गर्छ र संविधानबाट जनतालाई अधिकार दिने र त्यस पछाडि सरकारका कति दायित्वहरू हुन्छन्, सरकार कसरी चल्नुपर्छ भन्ने कुराहरू व्याख्या गर्ने गरिन्छ। ती लिखित कानुनहरू भए।
हजुर।
तर यस्ता थुप्रै विषयहरू हुन्छन्, ती विषयहरूलाई जस मानवसँग सम्बन्धित हुन्छ, समुदायसँग सम्बन्धित हुन्छ, त्यो राष्ट्रसँग पनि सम्बन्धित हुन्छ।
हजुर।
ती अलिखित कानुनहरूले त्यसलाई निरन्तर सञ्चालन गरिराखेको हुन्छ। त्यस्तो अलिखित कानुनहरू खास गरी आदिवासी समुदायको हुने गर्छ। त्यसलाई कानुनको भाषामा प्रथा र प्रथाजनित कानुन भनिने गरिन्छ अनि त्यसलाई अङ्ग्रेजीमा कस्टमरी ल भनिने गरिन्छ।
हजुर।
त्यो कस्टमरी ल, प्रथाजनित कानुन, ती कानुनहरू व्यक्तिसँग सम्बन्धित हुन्छ र समुदाय सञ्चालन गर्ने, परिवार सञ्चालन गर्ने र राष्ट्र सञ्चालन गर्ने हुन्छ। जहाँनिर लिखित कानुनहरूले सम्बोधन गर्न सक्दैन, नसकेका विषयहरू सम्बोधन गर्ने प्रथाजनित कानुन हुन्छ। जस्तो उदाहरणको लागि लिम्बू समुदायको, याक्थुङ समुदायको आफ्नै प्रकारको मुन्दुममा आधारित प्रथाजनित कानुन हुन्छ। त्यो मुन्दुममा आधारित प्रथाजनित कानुनलाई सञ्चालन गर्ने एउटा संयन्त्र हुन्छ। त्यो संयन्त्रलाई तुम्याहाङ न्यायिक प्रणाली अथवा तुम्याहाङ सिस्टम भनेर हामीले बुझ्ने गर्छौँ।
हजुर।
त्यो धेरै प्रचलनमा सामाजिक र सांस्कृतिक कुराहरूमा देखिन्छ, तर इतिहासमा हेर्ने हो भने त्यसले समाजलाई राजनैतिक, त्यस्तै सांस्कृतिक, सामाजिक, कानुनी र न्यायिक हरेक पाटामा त्यसले चाहिँ प्रशासन गर्ने गरिन्थ्यो। तर अहिले त्यसको फेरि खोजी गर्ने कुरा अहिले चलेको छ, किनभने नेपाल सरकारले 2007मा अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169लाई अनुमोदन गरेको छ। त्यस्तै आदिवासीहरूको अन्तर्राष्ट्रिय कानुन, अर्को आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र, त्यसलाई पनि मान्छु भनेर संयुक्त राष्ट्रसङ्घको महासभामा सहमति जनाएको छ। ती दुईवटा कानुनहरूले आदिवासीहरूको प्रथाजनित कानुनलाई कानुनको रूपमा मान्यता दिन्छ र नेपालकै संविधानले पनि संस्कृति र यस्ता खालका कानुनहरूलाई नेपालका प्रचलित कानुनहरू छन्, जस्तो मेलमिलाप सम्बन्धी ऐन 2068 छ, त्यसको दफा 33 ले अदालतमा कुनै पनि विषयहरू मुद्दा पऱ्यो भनेदेखि सामुदायिक मेलमिलापमा पठाउने व्यवस्था छ। त्यो सामुदायिक मेलमिलापलाई सञ्चालन गर्ने प्रथा र प्रथाजनित कानुन तुम्याङ प्रणाली त्यो हो र याक्थुङ समुदायको लागि त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आफ्नो विषयमा आफै न्याय दिने र छिटो छरितो ढङ्गले न्याय दिने, न्यायमा पहुँच दिलाउनको लागि त्यो महत्त्वपूर्ण हुन्छ।
यो प्रथा र प्रथाजनित कानुनलाई चाहिँ राष्ट्रिय स्तरमा कसरी स्थापना गर्न सकिन्छ?
संविधान अहिलेकै यो जुन संविधान छ, यो संविधानभन्दा अगाडि अन्तरिम संविधान थियो।
हजुर
त्यो अन्तरिम संविधानभन्दा अगाडि 2047 को संविधान थियो। ती पुराना संविधानहरूकै व्यवस्था यो नयाँ संविधानमा पनि राखिएको छ। त्यसले खास गरी संस्कृति, सभ्यता र सम्पदा समुदायको ती अधिकारहरू मौलिक हकको रूपमा उसले प्रचलन गर्न पाउँछ। अनि त्यस्तै यो संविधानको धारा 32 को 2 मा के भनेर उल्लेख गरेको छ भने समुदायले आफ्नो सांस्कृतिक जीवनमा सहभागी हुन पाउँछ। उदाहरणको लागि यदि त्यो तुम्याङ प्रणाली लिम्बूहरूको भयो, थारूहरूको सवालमा बडघरको प्रणाली छ, त्यसलाई भर्खरै बारबर्दिया नगरपालिकाले ऐन बनाएरै मान्यता दिएको छ र त्यस्तै थकाली समुदायको गम्प प्रणाली छ।
हजुर।
यी परम्परागत न्यायिक प्रणाली, परम्परागत राजनैतिक संस्था, परम्परागत सामाजिक र सांस्कृतिक कुरालाई सञ्चालन गर्नको लागि संविधानले मौलिक हकको रूपमा अधिकार दिएको स्थिति छ।
हजुर।
त्यो पूर्ण छैन, म अहिले त्यसको बारेमा केही कुरा राख्न चाहन्छु, तर वर्जित गर्दैन, त्यसले अधिकार दिएको छ। त्यस्तै यो पहिचानसँग यो अपूर्ण कसरी छ भनेदेखि म उदाहरणको लागि मलेसियाको, म अलिकति मलेसियाको उदाहरण म राख्न चाहन्छु।
कसरी चाहिँ पूर्ण छैन? पूर्ण चाहिँ कसरी? हजुर
मलेसियामा नेटिभ कस्टमरी राइट भन्ने एउटा कानुन छ।
हजुर।
त्यो नेटिभ कस्टमरी राइटले त्यहाँका नेटिभ भनेका त्यहाँका आदिवासीहरू, नेपालमा 59वटा आदिवासीलाई ऐन बनाएर नै सरकारले सूचीकरण गरेको छ।
हजुर
59भन्दा बढी पनि छन् नेपालमा आदिवासीहरू, त्यो सूची उन्मुख समुदायहरू पनि छन्। ती समुदायहरूको पहिचानसँग जोडिएको विषयवस्तु यो जुन प्रथाजनित कानुन हो, त्यो कानुन र प्रणालीलाई नेटिभ कस्टमरी एक्ट अनुसार त्यहाँ मान्यता दिएको छ। उनीहरूको आफ्नो अदालत छ, जस्तो डिभोर्ससँग सम्बन्धित भूमिसँगको विवादहरूलाई त्यही नेटिभ कस्टमरी एक्टले हेर्छ, त्यो मलेसियाको राज्यको अदालतले हेर्दैन।
हजुर।
कोही मलेसियाको राज्यको अदालतमा त्यो मुद्दालाई लिएर गयो भने, जस्तो डिभोर्सको सवालमा छ, अनि त्यस पछाडि अर्को चाहिँ यो एडप्सन अथवा बच्चालाई पाल्ने अथवा बच्चालाई चाहिँ यो के अरे यो चाहिँ आफ्नो एडप्सन गर्नु पर्यो भनेदेखि त्यस्तो बेलामा यदि राज्यको अदालतमा मुद्दा लिएर विवाद लिएर गए, धर्मपुत्र पाल्नु पर्यो भने, धर्मपुत्र अथवा धर्मपुत्री पाल्नु पर्यो भने त्यो अदालत राज्यको अदालतमा गयो भने राज्यको अदालतले नेटिभ कस्टमरी कोर्टमा अथवा प्रथाजनित अदालतमा पठाइदिन्छ र त्यो आदिवासीहरूले त्यहाँबाट गर्छन्।
हजुर हजुर
तपाईँको यो खालको मलेसियाको उदाहरण भयो। अनि त्यस्तै उदाहरण तपाईँ ल्याटिन अमेरिकाको थुप्रै देशहरूमा यस्ता खालका कस्टमरी लहरूलाई मान्यता दिएको छ। 1993मा दक्षिण अफ्रिकाको संविधान बन्यो, संविधान सभाले त्यो दक्षिण अफ्रिकाको संविधानमा यस्ता खालका प्रथाजनित कानुनहरूलाई मान्यता दिएको छ। र हामीले पहिलो संविधान सभाको सवालमा आदिवासीहरूलाई नेपालको न्याय प्रणालीमा, नेपालको अड्डा अदालतमा त्यहाँनिर उनीहरूको समावेशिता नभएको हुनाले र आदिवासीहरू अथवा त्यस्तै आदिवासी समुदायका न्यायका विषयवस्तुको बारेमा अदालतमा लैजानको लागि त्यहाँ आदिवासीहरू नै त्यहाँ नभएको हुनाले गर्दाखेरि राम्रोसँग न्याय पाउन सक्ने स्थिति नरहने, नम्बर एक। दोस्रो कुरा, आदिवासीहरूको आफ्नो भाषा र संस्कृति हुन्छ। त्यो भाषा र संस्कृतिको सवालमा यो राज्यको अदालतले अथवा राज्यको न्यायिक प्रणालीले मान्यता नदिएको हुनाले गर्दाखेरि हामीले यो प्रथाजनित कानुनको न्याय पद्धतिलाई मान्यता दिनुपर्छ भन्ने कुरा उठाएको थियौँ र त्यो पहिलो संविधान सभाको न्यायिक समितिमा त्यसको अवधारणामा त्यो थियो। तर यो दोस्रो संविधानबाट जब यो गलत ढङ्गले संविधान जारी भयो, त्यो गलत ढङ्गले संविधान जारी गर्दाखेरि ती विषयलाई मान्यता दिएन।
हजुर।
मान्यता नदिए पनि के देखिन्छ भने अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै प्रभावकारी हिसाब किताबले थकालीहरूको घम्पस प्रणालीले अहिले पनि न्याय दिइराखेको स्थिति छ।
हजुर।
त्यहाँ मुस्ताङमा 21 जना दरबन्दी भएको जिल्ला अदालत छ, तर त्यहाँ 9-10 वटा भन्दा बढी केस छैन। जम्मै मुद्दाहरू जति ती समुदायको थकालीहरूको मुखिया प्रणाली भनेर अरूले बुझ्छन्, थकालीहरूले त्यसलाई घम्प प्रणाली भन्छ, त्यसैले नै निर्णय गर्छ। त्यस्तै यो प्रहरीमा पनि मुद्दा पर्दैन, त्यो पनि निर्णय झैझगडा समुदायमा भयो भनेदेखि त्यो समुदायको न्यायिक प्रणालीले नै मिलाउने गर्छ।
हजुर।
त्यसको अर्थ के हो भनेदेखि राज्यले मान्यता नदिए पनि समुदायमा एकदम प्रभावकारी हिसाब किताबले शान्ति, सुव्यवस्था र न्याय दिने कुरामा, छिटो छरितो न्याय दिने कुरामा यो काम अहिले चाहिँ चलिराखेको छ। त्यो हजारौँ वर्षदेखिको अभ्यास हो। नेपालको अदालत त 2004 सालमा प्रधान न्यायालय ल्याएर स्थापना गरेको, त्योभन्दा हजारौँ वर्षदेखिको हाम्रो आफ्नो सिस्टम हो त्यो। त्यो सिस्टमलाई मान्यता दिनुपर्छ। त्यसकारणले गर्दाखेरि त्यसलाई मान्यता नदिएको हुनाले यो संविधान अधुरो छ र अपुरो छ, अथवा यो संविधान आदिवासी मैत्री छैन। नरम भाषामा भन्दाखेरि अलिक कडासँग सबैले बुझ्ने भन्यो भने यो आदिवासी विरोधी संविधान हो भनेर भन्न सकिन्छ।
जस्तै नेपालको 2004 सालमा चाहिँ सुरुवात भएको अदालतको कुरा गर्नुभयो, योभन्दा अगाडि चाहिँ जस्तो कस्टमरी राइट्सको कुरा गर्नुभयो होइन, कस्टमरी लको कुराहरू, मलेसियाको कुरा गर्नुभयो, लेटिन अफ्रिकाको कुरा गर्नुभयो। यो नेपालमा चाहिँ कस्टमरी लजहरू होइन, राइट्सको चाहिँ स्थापना गर्नको लागि सरकार किन डराइरहेछ?
दुईटा कुरा। पहिलो नम्बरमा हाम्रो जुन यो न्याय प्रणाली अथवा जुनसुकै राजनीतिक सिस्टम पनि हामी के गर्छौँ भने बाहिरको कुरालाई हेरेर नक्कल गर्ने गर्छौँ।
हजुर।
कानुनी प्रणाली पनि त्यस्तै हो, नम्बर एक। दोस्रो, नेपालको कानुन व्यवस्था र कानुनी प्रणाली यो हिन्दू धर्मशास्त्र र हिन्दू वर्ण व्यवस्था र हिन्दू मूल्य मान्यतामा र अडिएको छ। त्यसैले गर्दा तपाईँ अदालतमा जानुभयो भनेदेखि त्यहाँनिर थुप्रै, पहिले पहिले त तपाईँले अदालतको कुरा छोडौँ, कानुनमै हेर्नुभयो भनेदेखि त्यो पहिले संस्कृतबाट राजाहरूको गुणगानको कुरा लेखिएको हुन्थ्यो, होइन?
हजुर। हजुर।
अदालतमा पनि तपाईँको संस्कृतबाट त्यहाँनिर थुप्रै स्लोगनहरू लेखिएका देखिन्थे, होइन? अथवा अदालतमा न्याय दिँदा पनि अहिले पनि बहस पैरवी हुँदाखेरि धर्मशास्त्रको कुराहरू उठाइन्छ है। तर नेपालको संविधानमा, नेपालको कानुनमा र अदालती कानुनहरूमा कहीँ पनि धर्मशास्त्रको कुरा उठाउने कुराहरू उल्लेख गरेको छैन र त्यो व्यवस्था छैन। तर पनि त्यहाँ बस्ने न्यायाधीशहरूले, त्यहाँ बस्ने न्यायकर्ताहरूले, सबैले होइन, अधिकांश रूपमा हामी मुद्दा मामिलामा जाँदा त्यो कुरा उठाएको देखिन्छ। त्यो भन्नको मतलब के हो भने एकल धर्मको वर्चस्वता, त्यस्तै एकल जातिको र एकल जातिको सांस्कृतिक डोमिनेसन न्यायपालिकामा पनि छ, न्यायिक संरचनामा पनि छ। त्यसमा अन्यथा भन्नलाई हामीले हिचकिचाउनु पर्दैन। त्यो हुँदाखेरि यदि हिन्दूदेखि अन्य धर्मावलम्बीलाई त्यसले असर नपारेको भएदेखि त्यसलाई आपत्ति जनाउनु पर्ने कुनै कारणै थिएन। तर के भइदिन्छ भनेदेखि, जस्तो उदाहरणको लागि तपाईँ हेर्नुहोस् न कि हिन्दू धर्मशास्त्रको मूल्य मान्यता विपरीत कुनै पनि काम कारबाहीहरू भयो भनेदेखि, होइन, त्यो मूल्य मान्यतामा राखेर अहिले पनि कारबाही गर्ने गरिन्छ है।
हजुर। हजुर।
संरक्षण कसरी गरिन्छ भने संरक्षण हुनुपर्छ, सबैको संरक्षण बराबर हुनुपर्छ, तर त्यहाँनिर विभेदको कुराहरू हामी थुप्रै देख्न सक्छौँ।
हजुर।
जस्तो उदाहरणको लागि पशुपति विकास कोषको कुरा गरौँ, होइन? पशुपति विकास कोषमा दुईवटा कुराहरू हामीले पशुपति क्षेत्रको विषयलाई लिएर दुईवटा कुराहरू हामी देख्न सक्छौँ। एउटा पशुपति क्षेत्र अथवा पशुपतिनाथ भनेको हिन्दूहरूको आराध्य देव भनेर जुन कुरा भनिएको छ, तर त्यहाँ त्योभन्दा अघिल्लो काठमाडौँ उपत्यकाको नेवार समुदायहरूको गुठी परम्पराले वास्तवमा पशुपतिनाथ त्यो चाहिँ चलिराखेको स्थिति हो, तर त्यसलाई कहिले मान्यता दिइँदैन।
हजुर।
किन? नेवार समुदाय आदिवासी भए, तर हिन्दूहरूको जुन म त्यसलाई धेरै अध्ययनहरू गर्ने विद्वानहरूले के भन्छन् भने यो हिन्दू धर्म भनेको इन्डियाबाट आएको आयातित धर्म हो भन्ने कुराहरू सामाजिक सञ्जालदेखि लिएर विभिन्न पुस्तकहरूमा उल्लेख भएको देखिन्छ।
हजुर।
आयातित धर्मले यहाँ भएका संस्कृतिलाई दमन गरिराखेको स्थिति छ, तर सर्वोच्च अदालतले एउटा मुद्दामा फैसला गरेका छ, त्यो भनेको भरत जङ्गम विरुद्ध प्रधानमन्त्रीको मन्त्री परिषद भएको सवाल, त्यो एउटा मुद्दामा उसले के भन्छ भने हिन्दू धर्मशास्त्र, हिन्दू प्रथाजनित कानुन अनुसार राज्यले पशुपतिमा राज्यले हस्तक्षेप गर्न मिल्दैन, सरकारले हस्तक्षेप गर्न मिल्दैन। त्यति स्ट्रङ र त्यति दह्रोसँग अदालतले धर्मकै आधारमा प्रोटेक्सन गर्छ। तर ठ्याक्कै त्यसको विपरीत हामीले हेरौँ, सुर्खेतको काँक्रे बिहारको काण्ड अलिक पुरानो हो। बुद्धको मन्दिर, बुद्धको मूर्तिलाई त्यहाँ ढलाएर सिडिओ कार्यालयको टोयलेटमा राखिएको कुरा, त्यहाँ कुनै कारवाही भएन। म आफै त्यति बेला तत्कालीन स्थितिमा खिलराज रेग्मी यो प्रधानमन्त्रीको ठाउँमा ऊ चाहिँ अध्यक्ष भएर चुनाव गर्नको लागि जिम्मेवारी दिएको थियो। अनि राज्य प्रमुखको हैसियतले त्यहाँ किन बुद्ध धर्म, बुद्ध धर्मावलम्बीलाई आस्थामा चोट पर्ने गरी त्यो काम गरियो भनेर थुप्रै आदिवासीका नेताहरूसहित डेलिगेसनमा जाँदाखेरि खिलराज रेग्मीले के भन्नुभयो भनेदेखि त्यहाँ त दुई चार घर त के अरे यो गिरिपुरी सन्यासीहरू हुनुहुन्छ नि भनेर कुरा उठाउनु।
हजुर।
त्यत्रो नेपालमा जन्मेको एसियाको लाइट अफ the Asia भनेर बुद्धलाई मानिन्छ। बुद्धको मूर्ति संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालयमा राखिएको छ। अहिले संसारभरि बुद्धको शान्तिको कुरा गरिन्छ, तर आफ्नै देशमा एउटा मूर्ति राख्नलाई त्यो काँक्रे बिहार जुन बुद्धिस्टहरूको ऐतिहासिक सम्पदा र थलो हो, त्यहाँ राख्दाखेरि प्रधानमन्त्री त्यहाँ राख्न नदिएपछि त्यति बेला राज्य प्रमुखलाई भन्न जाँदाखेरि उसले के देख्दो रहेछ, गिरिपुरी सन्यासी छ घर देख्दो रहेछ, तर यत्रो बुद्ध धर्मलाई देख्दैन। योभन्दा ठुलो विभेदको कुरा के हुन्छ हैन? त्यसै कारणले गर्दाखेरि अहिलेको यो संविधानमा जुन धर्मनिरपेक्षताको कुरा योभन्दा अगाडि अन्तरिम संविधानमा बिना शर्त राखिएको थियो, यो संविधानमा अहिले आएर के गरियो भनेदेखि धर्मनिरपेक्षता भनेको सनातनदेखि भन्ने शब्द हामीलाई कन्फ्युज लाग्छ कि सनातन भनेको हामीले उहिलेदेखि मानिआएको, परम्परागत र सनातन भनेको दुईटा फरक शब्दहरू हो। परम्परागत भनेको ट्रेडिसन, त्यो समुदायले पहिलेदेखि मानिआएको, तर सनातन भनेको कुरा के हो भने हिन्दू धर्म सापेक्षताको कुरा हो त्यसमा, अथवा हिन्दू धर्मसँग जोडिएको कुरा। मलाई हिन्दू धर्मसँग आपत्ति होइन, हिन्दू धर्मावलम्बीहरूले हिन्दू धर्म मान्न पाउनुपर्छ, तर अन्य धर्मावलम्बी बुद्धिस्ट, किराँत, क्रिस्चियन, मुस्लिम, बहाई, सिख जति पनि धर्महरू छन् उनीहरूले पनि बराबर हैसियतमा धर्म मान्न पाउनुपर्छ। त्यो मानव अधिकारको मूल्य मान्यता हो। म आदिवासीको यो आदिवासीवादलाई म त्यसमा विश्वास गर्छु र आदिवासीवादको आधारमा हरेक कुरालाई विश्लेषण गर्नुपर्छ भन्ने त्यो कुरालाई म अगाडि लिएर हिँड्छु। आदिवासीवादको एउटा पहिलो कडी के हो भने सहअस्तित्ववाद हो, जसलाई हामी को-एक्जिस्टेन्स भनेर अङ्ग्रेजीमा जान्दछौँ। त्यो आदिवासीवादको एउटा कम्पोनेन्ट हो। त्यसैले सहअस्तित्व मेरो लागि हिन्दू धर्म जति हिन्दू धर्म मान्नेहरूको लागि महत्त्वपूर्ण छ, त्यति नै किराँत धर्मावलम्बीहरूले मान्ने अधिकारको लागि त्यति नै महत्त्व छ, मुस्लिमको लागि त्यति नै महत्त्व छ। तर त्यो कुराको ग्यारेन्टी यो संविधानले गर्दैन।
अहिलेको चाहिँ यो धर्मनिरपेक्षताको कुरा गरेर सनातन शब्द भन्ने ल्याएर यो प्रत्येक जनतालाई भ्रममा मात्रै पार्न खोज्या हो सरकारले।
वास्तवमा यसो छ, संविधान मलाई चाहिँ यो जाली दस्तावेज जस्तो लाग्छ। त्यसैले यो संविधान जारी गरिसकेपछि
जस्तो एक दुईवटा आधारहरू के के छन् जाली मान्नको लागि?
यो संविधान यो कसरी यो जाली दस्तावेज हो भने संविधान सभा भनेको त्यसलाई साधारण अर्थमा जनताहरूले छानेका प्रतिनिधिहरूको सभा हो।
हजुर।
त्यसले संविधान बनाउनु पर्छ। त्यो संविधान बनाउँदाखेरि यसको दुईटा बाटो तय गरिएको थियो। एउटा बाटो के, त्यो जुन संविधान दस्तावेजहरू तयार गरिन्छ, दस्तावेज त्यसको अवधारणा तयार गर्दाखेरि पनि जनतासँग परामर्श गर्ने, जनता भनेका यहाँका समग्रमा नेपाली जनता, त्योभन्दा अलिकति जनताको परिभाषालाई कानुनमा अलिक गहिरो हेर्ने हो भनेदेखि आदिवासी जनता, मधेसी जनता, मुस्लिम जनता, दलित जनता, हैन, ती जनताहरूको समग्र यो चाहिँ राष्ट्र हो। ती सबै जनताहरूको कुरालाई संविधानमा पार्ने, त्यसको लागि संविधान सभा बनाइन्छ।
हजुर।
जस्तो दक्षिण अफ्रिकाको संविधान बनाउँदाखेरि त्यहाँका 12वटा भाषाहरूलाई संविधानमा क्लियर लेखियो। त्यहाँका हरेक जातिहरू, त्यहाँका आदिवासी खोइसान भन्ने, जस्तो यो नेल्सन मान्डेला त्यो आदिवासी समुदायको नेता हुनुहुन्छ, होइन, उहाँहरूको कुरालाई त्यहाँ चाहिँ ठ्याक्कै प्रत्येक समुदायको कुरालाई राखियो।
हजुर।
तर के थियो, दक्षिण अफ्रिकाको संविधान सभामा आदिवासी अथवा अरू समुदायलाई ल्याएर त्यहाँ बोल्न दिने राख्ने भन्ने थिएन। तर नेपालको संविधान सभामा समानुपातिक समावेशीको कुरा गरिएको थियो अन्तरिम संविधानमा। तर के गरियो भनेदेखि यो संविधानमा हाम्रो कुरा अथवा आदिवासी, मधेसी अनि त्यस पछाडि मुस्लिमदेखि कसैलाई कसैको कुरा राख्न दिएन त्यहाँ, होइन। अनि त्यस पछाडि जुन अवधारणा बनाइयो, जनताको अभिमतको लागि जहाँ लगियो त्यहाँका ती जनताले दिएका ती सम्पूर्ण कुराहरू त्यसलाई चाहिँ ल्याएर एउटा रद्दीको टोकरीमा फालियो। अनि त्यस पछाडि के गरियो, त्यो टिक मार्क लाउँदै त्यो जागिर खाँदाखेरि लोकसेवाको क्वेसन हुन्छ नि, अब्जेक्टिभ क्वेसन भन्ने कुरा, अब्जेक्टिभ क्वेसन जस्तो तपाईँको राम्रोसँग पढ्दै नपढी सुभाष नेम्बाङजी हुनुहुन्थ्यो त्यति बेला, उहाँले चाहिँ हतार हतार त्यो भोक लागेको पण्डितले वेद पढे जस्तो संविधानको मस्यौदा पढेर अनि त्यस पछाडि के भयो, त्यो राजतन्त्र यो के अरे यो गणतन्त्रको सन्दर्भमा र राजतन्त्रको विषयमा के गर्ने भन्ने बारेमा कमल थापाले ताली लाउन लाग्दा ताली लाउन पनि नपाई फेरि डाक्टर बाबुराम भट्टराईले ताली राखे, कन्फ्युज हुने गरी के एउटा त्यसरी त्यो एकदम त्यो जाली दस्तावेज तयार गरियो, हैन।
हजुर हजुर हजुर। हजुर।
गोजीबाट यो संविधानको दस्तावेजहरू निकाली भनियो के भनेदेखि इन्डियाले संविधान जारी नगर भनेर भनियो भन्ने कुरा दबाब आयो भनेर बाहिर अफवाह फैलाइयो। तर त्यति बेला संविधान जारी नगरौँ। अस्ति गगन थापाजीको मैले इन्टरभ्यू सुन्दै थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो संविधानमा धेरै, उहाँले डाइरेक्ट आदिवासी जनजाति मधेसीको कुरा गर्नु भएन, तर धेरै कुराहरू, धेरै जनताका अपेक्षा कुराहरू यसमा छुटेका छन्, केही यसलाई ढिलो गरेर संविधानमा छलफल गरेर जारी गरौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसैले यो संविधान उहाँहरूले जसरी जारी गर्नुभयो अनि हामीले एक हप्ताभित्र यो संविधानलाई संसारको संविधानहरू जुन देशमा विविधता छ, जहाँ जहाँ त्यहाँ विविध भाषीहरू छन्, विविध संस्कृति, विविध धर्म छ, ती देशका संविधानहरू जहाँ जहाँ सङ्घीयता प्रणाली छ, जहाँ जहाँ एकात्मक प्रणालीको संविधान छ, ती सबै संविधान र यो अहिले बनाएको संविधानलाई हामीले व्याख्या, त्यसलाई चाहिँ एनालिसिस गरेर विश्लेषण गरेर हेऱ्यौँ, प्रचलनलाई हामीले विश्लेषण गरेर हेऱ्यौँ। हिजो संविधानलाई, संविधान भनेको राजनैतिक दस्तावेज हो, यो चाहिँ जनताहरू बिचको एग्रिमेन्टको दस्तावेज पनि हो।
हजुर।
त्यसकारणले हिजो के के एग्रिमेन्ट भए ती एग्रिमेन्टहरूलाई राखेर हामीले विश्लेषण गऱ्यौँ। तर यो संविधानमा त्यो 11वटा प्रावधानहरू आदिवासी जनजातिको विरुद्धमा देखियो, 23वटा प्रावधानहरू आदिवासी जनजातिलाई विभेद गर्ने विभेदकारी प्रावधान देखियो, 49वटा प्रावधानहरू यो संविधानले आदिवासीलाई बहिष्करण गर्ने देखियो भने 5वटा प्रावधानले खस आर्यलाई सर्वोच्च जाति भनेर डिक्लेयर गरेको देखियो। अनि हामीले त्यो बाहिर ल्याइसकेपछि यो हामीले यहाँ विश्लेषण गरेको मात्रै होइन, त्यो विश्लेषण हामीले संविधानविदहरू राखेर गऱ्यौँ, संविधानका कानुनविदहरू राखेर गऱ्यौँ, हामीले सर्वसाधारणलाई पनि राखेर हामीले विश्लेषण गऱ्यौँ, त्यो सर्वसाधारणको अपेक्षा त्यसमा भएन भनेर यो संविधान हामीले टेस्ट गरेको ठिक छ कि छैन भनेर। अनि त्यस पछाडि हामीले एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो यो संविधानका प्रोफेसरहरू, संविधानका वकिलहरूको बारेमा न्यू स्कुल न्युयोर्कमा सम्मेलन भएको थियो।
हजुर
त्यो सम्मेलनमा मैले लगेर नेपालको संविधानको सारांश पेश गर्दाखेरि त्यहाँका विद्वानहरूले यो त संविधान भएन, कम्पनीको विधान पो भयो भने। त्यस कारणले यो कम्पनीको विधान जस्तो संविधान बनाएको कारणले गर्दा अहिले क्राइसिसमा परेको हो, हैन।
हजुर।
यो संविधान अहिले पनि जुन नागरिक आन्दोलन चलिराखेको छ, आदिवासी समुदायहरू दुविधामा छन्। जुन संविधान प्रतिगामी थियो, जुन संविधानले अधिकार दिएन, दशौं वर्ष लडेर रगत बगाएका ती माओवादी द्वन्द्वमा थुप्रै आदिवासी जनजातिहरूले ज्यान गुमाएका छन्, अरूले पनि गुमाएका छन्, होइन। तर ती हजारौँ वर्षदेखि पिसिएका, 250 देखि अन्याय, यो राज्य सत्ताबाट अन्यायमा भोगेका आदिवासीहरूको अपेक्षा यहाँ नपरेको हुनाले गर्दाखेरि अहिले यो नागरिक आन्दोलनमा आदिवासी जाने कि नजाने भनेर दुविधामा छ। त्यसको मतलब अहिले केपी ओलीले जुन अधिनायकवाद लाद्न खोजेको छ त्यसको पक्षमा आदिवासीहरू बिल्कुल छैनन्। तर यो अहिले जुन कुरा केपी ओली कसरी जन्मियो भने यही जाली संविधानको यसको चाहिँ बिउ नै केपी ओली हो।
जस्तो यस्तो भनिन्छ नि, अधिनायकवाद केपी ओलीले लादिरहेको छ, लाद्दा लाद्दै पनि संविधानले पनि आदिवासी जनजातिहरूलाई चाहिँ पुरै नै ओझलमा पारेको छ, दमित शोषित उत्पीडित बनाइरहेको छ। तर लाहोर निपको तपाईँ आफै सचिव पनि हुनुहुन्छ, आदिवासी जनजातिको हक अधिकारको लागि लडिराख्नु भएको छ, तर सरकारसँग यो लेनदेनको लागि मात्रै एउटा धन्दा चलिरहेको छ भन्ने आरोप छ नि तपाईँहरूलाई, यसलाई के कसरी खण्डन गर्नुहुन्छ?
तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो। हामी नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह सुरुदेखि आदिवासीहरूको अधिकारको लागि हामीले कानुनी रूपमा लड्ने, हाम्रा केही लिमिटेसनहरू, सीमाहरू छन्।
हजुर
हामीसँग सारा आदिवासी जनजाति समुदायहरूको अधिकारको बारेमा, उहाँहरूलाई परेको अन्यायको बारेमा हामी कानुनी रूपमा लड्छौँ, तर त्यो मात्रै पर्याप्त नहुँदो रहेछ।
हजुर।
थुप्रै अदालतबाट हामीले आदिवासीहरूको पक्षमा फैसला गराएका छौँ, तर ती कागजमै सीमित रहे, हैन। त्यसकारणले एकातिर त्यसलाई एकातिर अपेक्षा अत्यन्तै धेरै छ, अर्कोतिर लाउरनिपले जसरी अहिले काम गरिराखेको छ त्यसको प्रचार प्रसार पनि भएको छ।
त्यसलाई व्यवहारमा ल्याउन के गर्नुपर्छ? हजुर।
त्यो बिचको तालमेल नमिल्दाखेरि कतै आदि यो लाउरनिपले पनि यो सरकारसँग यो चाहिँ गठबन्धन गरिराखेको त छैन,
त्यो लेनदेनको एउटा गठबन्धन अथवा धन्दा।
लेनदेन त भइराखेको छैन भन्ने कुरा।
हजुर
तर म तपाईँलाई यो तपाईँको टेलिभिजन मार्फत यहाँलाई के म चाहिँ अनुरोध गर्न चाहन्छु भने म एक दुईवटा अहिलेको प्रधानमन्त्रीले लाउरनिपले गरेका कुराहरूको बारेमा टीका टिप्पणी गरेको कुराले त्यसलाई प्रश्न पार्छ, मैले भनिरहनु पर्दैन। त्यो भनेको कुरा के हो भने जति बेला हामीले यो संविधान जारी गरेपछि एक हप्तामा विश्लेषण गरेर नेपालको हरेक ठाउँमा आदिवासीहरूको हाम्रो पहुँच भएका ठाउँमा आदिवासी सङ्घ संस्था र नेतृत्वहरूलाई हामीले पुर्याइदिएपछि उहाँहरूले विरोध गर्नुभयो। केपी ओलीजीले के भन्नुभयो भने एउटा एनजिओले यो संविधानको बारेमा अफवाह फैलायो भनेर भाषण गर्नुभयो, त्यसको रेकर्ड हामीसँग छ, होइन।
हजुर
त्यसकारणले गर्दाखेरि त्यो त्यति बेला अन्यल थियो यो संविधान के हो भनेर जलाउँदै थियो, त्यति बेला मधेसीले आदिवासीले जलाउँदै थियो, तर कानुनी रूपमा त्यो जलाउनुभन्दा पहिले यो संविधान गलत छ भनेर लाउरनिपले भनेको, हाम्रो नाम लिएन केपी ओलीले, होइन।
हजुर
तर वास्तवमा उसले थ्रेट ठानेको भनेको त्यो हाम्रो विश्लेषण थियो, होइन। अनि त्यस पछाडि के भयो भने काठमाडौँ उपत्यका लगायत थुप्रै ठाउँमा अहिले यो विकासको नाममा सारा आदिवासीहरूको घरबास उठाइएको छ, स्थानीय समुदायको घरबास उठाइएको छ, बाहुन छेत्रीदेखि दलितहरूको पनि घरबास उठाएको छ। त्यसमा हामीले लाउरनिपबाट लडिराखेका छौँ र हामीले फैसला गरेका छौँ। अनि केपी ओलीले के भन्नुभयो भनेदेखि यो विकासको कुरा गर्दै हिँड्दाखेरि विकासमा साम्प्रदायिक कुरा आयो भनेर उहाँले हामीलाई साम्प्रदायिक देख्नुभयो।
हजुर।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले हिजोदेखि जन्मदेखि सरकारसँग जुधिराखेका छौँ, तर सरकारसँग जुझ्ने भन्ने हाम्रो कुरा के हो भने हामीले न्यायको आधारमा, संविधानको आधारमा, एउटा कानुनी राजको आधारमा हामीले जुझिराखेका छौँ र यो सरकार कानुनभन्दा बाहिर गइराखेको स्थिति हो। अब तपाईँले हिजै सुन्नुभयो नि, विराटनगरमा प्रधानमन्त्रीले के भन्नुभयो? उहाँले के भन्नुभयो भने हिजो विराटनगरको आमसभामा जुन कुरा बोल्नुभयो त्यो प्रधानमन्त्रीको हैसियतले बोल्ने कुरा होइन। त्यो प्रधानमन्त्रीको हैसियतले संविधान, हामीले विरोध गर्न पाइन्छ, जनताले विरोध गर्न पाइन्छ, किनभने जनता सार्वभौम हुन्छ। जनताको अधिकार विपरीत संविधान र कानुन बनिन्छ भने त्यो फाल्ने अधिकार जनतालाई हुन्छ। तर त्यो संविधानलाई रक्षा गर्छु भनेर प्रधानमन्त्रीले शपथ लिइसकेपछि, संविधान अनुसार शपथ लिएपछि उसले त्यसलाई चाहिँ जोगाउनु पर्ने हुन्छ कानुन त। र हिजोदेखि उहाँले त्यो पनि गुमाउनु भयो। अदालतलाई म ढुङ्गा हान्छु भन्नुभयो, सोझो सोझो हिसाब किताबमा सेटिङमा संसद बिउजायो भनेदेखि म सडकमा आउँछु भन्नुभयो, होइन? त्यसकारणले उहाँले हिजोदेखि सडक कब्जा गर्ने घोषणा गरिसक्नु भएपछि उहाँले प्रधानमन्त्रीमा रहिरहन यो चाहिँ उहाँले यो संविधानको रक्षा गर्छु भन्ने जसले संविधानको पक्षधर हो त्यो उहाँले मिल्दैन। दोस्रो कुरा के हो भने अदालत हुन त अदालत सरकारभन्दा ठुलो हुन्छ, म वकिल भएर भने होइन, के देखिन्छ भने
तपाईँले यही भन्नुभयो नि, अदालत सरकारभन्दा ठुलो हुन्छ, कानुन पनि सरकारभन्दा ठुलो हुन्छ।
ठुलो हुन्छ।
तर यसरी केपी ओली यो देशको प्रधानमन्त्री हुन्, उनले त देश विकासको लागि, जनताको हक अधिकारको लागि स्थापना गर्नको लागि र स्वतन्त्रता दिनको लागि र विविध समस्याहरू छन् यो देशमा, बेरोजगारको समस्याहरू छन्, स्वास्थ्यको समस्याहरू छन् र शिक्षाको समस्याहरू छन्। यी सबैलाई सम्बोधन गर्नुपर्नेमा किन चाहिँ संविधानमाथि नै धावा बोल्दै र यसरी धावा बोल्न चाहिँ उहाँलाई कसले चाहिँ यो अधिकार दिइरहेछ?
पहिलो नम्बरमा तपाईँको प्रश्नको म एकछिनमा जवाब दिन्छु, तर म अदालत किन प्रधानमन्त्रीभन्दा ठुलो हुन्छ भन्ने बारेमा म कुरा राखौँ, होइन?
हजुर हजुर
त्यसले चाहिँ समग्र दर्शकहरूलाई एउटा छलफल गर्ने एउटा विषय देला।
हजुर,
भारतमा जति बेला इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ अधिनायकवादतिर लाग्नुभयो, जसरी अहिले केपीजी लाग्नुभएको छ। इन्दिरा गान्धीको कदम र केपीजीको कदम करिब उस्तै छ।
केही फरक छैन। हजुर
अस्ति केपीजीले भन्दै हुनुहुन्थ्यो अदालतमा उहाँले लिखित जवाब दिँदाखेरि अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्रीलाई मुद्दा नलाग्ने बनाऊ भनेर। इन्दिरा गान्धीले चाहिँ के गर्नुभयो भने जब अदालतले इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि राज्यको साधन स्रोतलाई दुरुपयोग गरेर रायबरेली क्षेत्रमा उहाँले चुनाव करिब चाहिँ कति 90,000 जति 1 लाख जति भोट ल्याएर जित्नुभयो। राजनारायण विपक्षीबाट उठ्नुभएको थियो, विपक्षी नेता हुनुहुन्थ्यो, उहाँ अत्यन्तै पपुलर हुनुहुन्थ्यो। इन्दिरा गान्धी अहिले केपी ओली जस्तै हल्ला खल्ला गर्ने तर जनमत चाहिँ ग्राउन्डमा थिएन।
हजुर,
त्यस पछाडि मुद्दा अदालतमा गयो अनि चुनावमा जनताले तिरेको करको पैसा र कर्मचारीलाई परिचालन गरेको विषयलाई लिएर अनि त्यस पछाडि त्यहाँको यो अदालतले, उच्च अदालतको त्यति बेलाको न्यायाधीश जस्टिस जगमोहन लाल सिन्हा अहिले पनि न्यायपालिकामा भारतको मात्रै होइन संसारभरिको जहाँनिर न्याय प्रणाली न्यायिक सर्वोच्चता छ त्यहाँ उसको नाम श्रद्धाको रूपमा लिइन्छ। उहाँ चाहिँ हाइकोर्टको चिफ जस्टिस हो, सर्वोच्च अदालतको पनि होइन, मुख्य न्यायाधीश सर्वोच्च अदालतको प्रधान न्यायाधीश होइन, हाइकोर्टको उच्च अदालतको ऊ चाहिँ मुख्य न्यायाधीश हो।
हजुर,
उहाँले इन्दिरा गान्धीलाई कसैले पनि पत्याएको थिएन कि इन्दिरा गान्धी त्यत्रो पावरफुल प्रधानमन्त्रीलाई अदालतमा बोलाउँछ भनेर उहाँले अदालतमा बोलाइदिनु भयो, होइन, अदालतमा बोलाइदिनु भयो।
बोलाउनु। हजुर,
अनि त्यस पछाडि अदालतमा बोलाउने मात्रै होइन, इन्दिरा गान्धीलाई त्यहाँ अदालतमा आउँदाखेरि कोही पनि नउठ्ने इजलासमा आउँदाखेरि, किनभने एउटा आरोपितको हिसाबमा आउँदैछ, एउटा साधारण आरोपित जसरी आउँछ त्यसरी आउनुपर्छ भनेर त्यहाँ 150 जनाभन्दा बढी वकिल त्यो मान्छेहरू हेर्ने त्यो अदालतको इजलासमा भरि खचाखच इजलासमा आउँदाखेरि कोही उठेन। सायद त्यति पावरफुल प्रधानमन्त्री इन्दिरा गान्धीलाई कसैले लेखेको छ कि त्यो दिन जिन्दगीमा सबैभन्दा ठुलो अपमान महसुस भएको होस्, त्यस्तो स्थिति हो। अनि त्यस पछाडि अर्को रोचक कुरा, प्रधानमन्त्रीलाई कसैले स्वागत नगरेपछि त्यतिकै उभाएर राख्न त भएन, कठघरामा कुर्सी राख्ने व्यवस्था भयो। कुर्सी राख्दाखेरि न्यायाधीशको कुर्सीभन्दा अलिकति तल राखियो। त्यसको सिम्बोलिक महत्त्व के हो भने जहिले पनि अदालत सरकारभन्दा माथि हुन्छ, न्यायपालिका।
माथि हुन्छ।
किन?
उसले न्याय दिने हो।
हो
सरकार मुद्दाको झगडिया भएर अदालतमा आउने हो। अहिले केपी ओली मुद्दाको झगडिया हो, प्रधानमन्त्री होइन। त्यसैले कहिले कहिले उसले आफ्नो सीमा बिर्सेर, प्रधानमन्त्रीको सीमा बिर्सेर बोलेको कुरा। अब रह्यो तपाईँले केपी ओलीले विकासको लागि डिजल्भ गरे हो त यो संसद? मलाई लाग्छ केपी ओलीले सबैभन्दा पहिला धोका खाएको कहाँनिर हो भनेदेखि 2/3 सरकारको भयो भनेर उहाँले जुन दम्ब आफूलाई राजालाई फालेर राजा भए भन्ने उहाँलाई मनमा लाग्यो, त्यो अनुसार उहाँले कारबाही गर्न थाल्नेपछि त्यसको परिणति हो। उहाँले के गर्नुभयो यहाँहरूलाई थाहा छ, सत्तामा आएपछि मिडियालाई कानुन ल्याएर, मिडिया ऐन ल्याएर त्यस पछाडि पत्रकारहरूलाई लेख्न र बोल्नको लागि बन्देज लगाउन खोज्नुभयो। पत्रकारहरूले ठुलो आन्दोलन गर्नुभयो, तर त्यसले त्यति किनारा लाउन सकेन, किनभने 2/3 सरकारको दम्ब थियो। तर उहाँले के गर्नुभयो, उहाँले त्यस पछाडि नेपालको भूमि अत्यन्तै, नेपालमा भूमि भनेको दुईटा कुराको लागि महत्त्व छ। एउटा त्यो तपाईँको हैसियत हो, भूमि भनेको राजनैतिक हैसियत, सामाजिक हैसियत, तपाईँको सबै कुराको आर्थिक हैसियत हो भूमि भनेको। अनि त्यस पछाडि भूमि भनेको अर्को के हो भने पहिचानको कुरा हो। उहाँले गुठीको विधेयक ल्याएर आउनुभयो। त्यो गुठीको विधेयक किन ल्याएर आउनुभयो भने काठमाडौँ उपत्यकामा यति धेरै गुठीको जग्गाहरू छ, त्यहाँनिर हस्तक्षेप गरेर त्यो जग्गा क्याप्चर गर्नको लागि उहाँले त्यो विधेयक ल्याउनु भएपछि सारा त्यहाँका नेवार समुदायहरू त्यहाँ चाहिँ र अन्य समुदायहरू पनि त्यो विधेयकको विरुद्धमा उभियो। संसदले त पारित गर्नलाई रेडी भइसकेको थियो।
हो हजुर
संसदले आदिवासीको विरुद्धमा अथवा चाहिँ नेवार समुदायको विरुद्धमा, गुठीको विरुद्धमा विधेयक पारित गर्नलाई रेडी भइसकेको स्थितिमा त्यस पछाडि आन्दोलन भएपछि पहिलोचोटि केपी ओलीको त्यो 2/3 सरकारको 32का 32 दाँत झरेको त्यसैले हो। त्यहाँबाट ओह्रालो लाग्नुभएको केपी ओली अनि त्यस पछाडि हरेक ठाउँमा उहाँले के गर्नुभयो, विकासको कुरा चाहिँ बाहिर ल्याउनु भयो। तर मलाई त्यो विश्वास लाग्दैन, किनभने म जहाँ बस्छु नि केपी ओली मेरो छिमेकी हो।
हजुर।
अनि म त्यो हिँड्ने बाटोमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि यति धेरै त्यो बाटो उप्केको थियो कि म त्यो प्रत्येक दिन पानी परेको बेलामा मोटरसाइकल लडेर त्यो ठ्याक्कै यो बालकोट जाने यो कौशलटारको ओह्रालोमा दिनका दिन 10-20 वटा मोटरसाइकल त एक्सिडेन्ट भएको देखेको छु। त्यो दिनमा बिहानै बेलुकै केपी ओली त्यही बाटोबाट हिँड्नुहुन्थ्यो, तर उहाँले त्यो अप्ठ्यारो बाटो देख्नु भएन, किनभने उहाँ करोडौँ पर्ने गाडीमा नहल्लिकन हिँड्नुहुन्थ्यो। अनि त्यस्तो खालको आफू हिँड्ने बाटोको खाल्टा नदेख्नेले बाटो बनाउँछ, विकास गर्छ, त्यो बिल्कुल होइन। दोस्रो कुरा के हो भने केपी ओलीको पालामा म एउटा अर्को कुरा भनौँ, केपी ओलीको पालामा नेपालको 3वटा जलविद्युत कम्पनी भारतको जीएमआरले चाइनिज कम्पनीलाई बेचेको छ। त्यो चाइनिज कम्पनीलाई बेचेको जानकारी पनि नेपाल सरकारलाई दिएन। पछिबाट त्यो कुरा पत्र पत्रिकामा आउँदाखेरि केपी ओलीको सरकार बोल्दा पनि बोलेन। त्यस कारणले गर्दाखेरि न यसले विकासको कुरा गरे हो। अब अहिले उहाँलाई के चाहिँ लाग्छ भने सबै कुरा मैले गरेको भन्न चाहिँ मन लाग्छ, किनभने 3 करोड जनता कोही पनि विभाजित नभई केपी ओलीकै पुच्छर भएर हिँड्ने उसका कार्यकर्ताहरू पनि नेपालमा लोड सेडिङ कुलमान घिसिङले हटायो भन्छ।
हजुर।
अहिले केपी ओली के भन्दै हुनुहुन्छ, कहाँ कुलमानले हुनु, मैले पो गरेको। यो विद्युत प्राधिकरणमा कहिले जागिर खायो केपी ओलीले? अनि हुँदा हुँदा त अनि उसले त सबै कुरा मैले गरेँ भन्दै त तपाईँको सडक विभागमा पनि जागिर उसैले खा जस्तो कुरा गर्ने भयो। अनि त्यस पछाडि जलविद्युतदेखि हरेक ठाउँमा। त्यस कारणले यो जुन विकासको कुरा अहिले गरिराखेको छ, यो विकासको कुरा उहाँले जुन गफ गरिराख्नु भएको छ त्यसलाई भित्र हेर्ने हो भनेदेखि रियालिटीमा, वास्तविकतामा के हो भने तपाईँ हरेक ठाउँको जलविद्युत हेर्नुहोस् कि विश्व ब्याङ्कको लगानी छ, कि एसियाली विकास ब्याङ्कको लगानी छ, कि युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कको लगानी छ। एक फिट बाटो पनि खनियो भनेदेखि त्यो विदेशीको कि त्यसमा ऋण छ कि तपाईँ हामीले ट्याक्स तिरेको पैसा छ। अनि केपी ओलीको सुरुवालबाट निकालेको पैसा हो त्यो, अनि उसले गरेको। त्यसकारणले यो गफ नगर्दा हुन्छ। तेस्रो कुरा के हो भने सरकारको कामै विकास गर्ने हो। अनि विकास गर्ने कुकुरको काम भुक्ने हो के? अनि कुकुरले भुक्यो भने मैले भुकेँ भनिरहनुपर्छ। त्यसकारणले सरकारले विकासको काम गर्दैन भने के गर्छ? चोर्न बस्छ। त्यसकारणले यी कुराहरू त्यो सर्वसाधारणलाई अफवाह गराउने कुराहरू हो। मलाई केपी ओलीसँग व्यक्तिगत रूपमा लेना देना केही पनि छैन। व्यक्तिगत रूपमा म उहाँलाई सम्मान गर्छु। उहाँले राम्रो उखान भन्नुहुन्छ, टुक्का ल्याउनुहुन्छ, अनि विपक्षीलाई उहाँले एकदम राम्रोसँग उहाँले चाहिँ चोटिलो प्रहार गर्नुहुन्छ। अनि कहिले कहिले अदालतमा वकिल जस्तो पनि उहाँले कुरा गर्नुहुन्छ, न्यायाधीश जस्तो पनि आफैले उहाँले कुरा गर्नुहुन्छ। तर म केपी ओलीलाई के भन्छु भने तपाईँ न्यायाधीश र वकिल हुन खोज्नुभयो भने, न्यायाधीशको कुरा छोडिदिउँ, वकिल चाहिँ हुन खोज्नुभयो भने तपाईँ बहस गर्न जानुभयो भने दिनमा तिनवटा एउटा मुद्दा तपाईँले गर्नुभयो भने त्यो मुद्दामा तपाईँ अपहेलनमा पर्नुहुन्छ, त्यस्तो खालको बोल्नुहुन्छ उहाँले।
जस्तै म के भनिदिइरहेको छु भने विकासको नार, विकासको एउटा जस्तो राष्ट्र विकासको कुरा आइरहेको छ, समृद्धिको कुरा आइरहेको छ, यो समृद्धि र विकासको नाराहरूले चाहिँ प्रत्येक नागरिकहरूको चाहिँ अधिकारलाई कुण्ठित गर्दै गइरहेको हो।
बिल्कुल तपाईँको विकास हुनको लागि के चाहिन्छ सबैभन्दा पहिले भने विकास हुनको लागि सबै जनताको अधिकार बराबर हुनुपर्छ भन्छौँ हामी मानव अधिकारवादीहरू, होइन? होइन भने के हुँदो रहेछ भने जस्तो हामीले देख्यौँ, तपाईँ सिन्धुलीमा यो बनेपा बर्दिवासको बाटो तपाईँ हिँड्नुभयो भने सुनकोशी को किनारमा पुगेपछि तपाईँ अगाडिदेखि हिँड्नुभएको थियो भने त्यहाँ एउटा गाउँ थियो, त्यो माझी र दलितहरूको गाउँ थियो।
हजुर, हो गाउँ।
त्यसको ठ्याक्कै अपोजिट साइडमा एउटा सहर जस्तो ठाउँ छ, त्यहाँ चाहिँ बिचमा ठुलो बाटो थियो, त्यहीँ बिचबाट बाटो लान सकिन्थ्यो।
हजुर,
तर के गरियो भने त्यो सहरलाई चाहिँ जोगाएर ट्याक्कै अर्कोतिर बाटो घुमाएर लगियो, तर त्यो माझी र दलितको बस्तीको बिचबाट लगेर त्यो झुपडीहरू भत्काइयो। बाँच्न पाउने र घरबास गर्न, घर आवासको अधिकार त संविधानले ग्यारेन्टी गरेको छ, मानव अधिकारले ILO 169 मा पनि छ, तर त्यो अधिकार यतापट्टि माझीले पाएन, उतापट्टि के रहेछ भनेर हेर्दाखेरि त त्यहाँ त अर्कै समुदायको मान्छे रहेछ, होइन?
यो त ILO 169 मा पनि लेखेको छ होइन र?
त्यसो भएपछि यो विकासमा पनि हामीले अधिकार बराबरको कुरालाई ग्यारेन्टी गर्ने कानुन भएन भनेदेखि त्यो विकासले विनाश गर्दो रहेछ, त्यो विकासको पहुँच नहुँदो रहेछ।
हजुर,
त्यसैले गर्दाखेरि हामीले पहिले के गर्छौँ भने विधिको शासन, मानव अधिकारका कुरा, सबैको बराबर अधिकारको कुरा। हामी कुनै जाति विरोधी होइन। लाहोरनिपले कुनै ठाउँमा आदिवासीको सवालमा कुनै काम गर्यो भने त्यहाँ बाहुन बसेको रहेछ भने हामी विभेद गर्दैनौँ, दलितलाई पनि विभेद गर्दैनौँ। हामीले जहाँ जहाँ काम गरेका छौँ त्यहाँ त्यहाँको जनतालाई गएर सोध्नुभयो भनेदेखि उहाँहरूले लाहोरनिपले कसरी काम गरेको छ भन्ने कुरा बताउन सक्नुहुन्छ। हामीले हाम्रो अपेक्षा, हामी एउटा सानो संस्था हो, हामी त्यस्तो ठुलो केही होइन, तर अहिले यो सरकारले जुन काम गरेको छ त्यो ठिक छैन। तपाईँ त्यो हिसाबले गर्दाखेरि अहिले जुन विकासको कुरा गरेको छ, विकासको कुरा गर्नको लागि पहिले संविधानमा विकास कसरी गर्ने, यो संविधानमा विकास गर्ने भनेर लेखिया छ, तर कसरी गर्ने भनेर लेखिया छैन है। अनि त्यस पछाडि विकास सम्बन्धी थुप्रै कानुनहरू छन्, विकास गर्ने भनेर लेखिया छ, तर कसरी गर्ने, त्यो विकासमा दलितको पहुँच हुन्छ कि हुँदैन, त्यो विकासमा महिलाको पहुँच हुन्छ कि हुँदैन, आदिवासी जनजातिको पहुँच हुन्छ कि हुँदैन, उसको पहिचान, उसको वासस्थान, उसको थातथलो संरक्षण हुन्छ कि हुँदैन, ती कुराहरू त्यसमा लेखिएको छैन। अहिलेको कानुनमा कुनै कानुनमा लेखिएको छैन।
अघिदेखि चाहिँ हामी लौनिकको केही कुराहरू गरिरहेका छौँ र प्रथाजनित कानुनको बारेमा पनि कुरा गरिरहेछौँ र विशेष चाहिँ अलिकति राष्ट्र स्तरको हामीले अहिलेको प्रधानमन्त्रीले संविधानमाथि टेकेर हिँडिरहेका कुराहरू त्यसमाथि समीक्षा पनि गऱ्यौँ, टिक्का टिप्पणी गऱ्यौँ। यो प्रथाजनित कानुनले समाज विकास र राष्ट्र निर्माणमा कस्तो भूमिका खेल्छ?
म एउटा उदाहरणबाट यसलाई राख्न चाहन्छु, त्यसले गर्दाखेरि थाहा हुन सक्छ होइन। विकासमा कस्तो भूमिका खेल्न सक्छ प्रथाजनित संस्थाले? थारूको प्रथाजनित संस्था बडघर छ, भलमन्सा छ र महटवा छ।
हजुर।
त्यसले समुदायमा कुलो, पानी, बाटो घाटो सबै विकास सम्बन्धी काम त्यो आफैले गर्छ, सरकारले बजेट दिँदैन। अब अहिले दिन सुरुवात गर्ला सरकारले, थाहा छैन। एकपटक के भएछ भने एउटा विकासमा काम गर्ने गैर सरकारी संस्था राम्रो परियोजना लिएर थारूहरूको गाउँमा कार्तिकको बेलामा गएछ, कार्तिक महिनामा गयो।
गयो।
उसको एकदम राम्रो योजना, आर्थिक उन्नति गर्ने, उन्नत खालको कृषिमा सहयोग पुर्याउने। अनि त्यस पछाडि उसले गएर त्यो बडघर जुन थारूहरूको समुदायलाई सञ्चालन गर्ने राजनैतिक संस्था हो, म राजनैतिक संस्था भन्छु, कन्भेन्सन 169 अघि तपाईँले भन्नुभयो, कन्भेन्सन 169 ले त्यसलाई राजनैतिक संस्था मान्छ, राजनैतिक पार्टी होइन, संस्था हो।
हजुर। हजुर,
त्यो संस्थामा गएर उसले सोधेछ, हामी चाहिँ तपाईँको यहाँ विकास गर्नको लागि परियोजना ल्याएर आएका छौँ। अनि बडघरले के भनेछ भने तपाईँहरू माघमा आउनुहोस्,
बाघमा आउनुहोस् भन्नु।
माघ महिनामा आउनुहोस् तपाईँहरू भने। अनि ल तपाईँहरूलाई यस्तो राम्रो परियोजना लिएर आएको छौँ, माघमा आउनुहोस् भन्नुहुन्छ। तर के हो भने थारूहरूको विकासको आफ्नो सिस्टम छ। माघ महिनामा नयाँ बडघर चुनिन्छ, नयाँ प्रतिनिधि चुनिन्छ र वर्षभरि के के विकास गर्नुपर्छ र के के आवश्यकता छ भन्ने कुरो त्यति बेला योजना बन्छ।
हजुर,
त्यो तलमाथि जाँदैन। थारूहरू 5वटा जिल्लामा छन्, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। नेपालको मगरपछिको दोस्रो ठुलो जनसङ्ख्या हो। भूभागको हिसाबले करिब करिब नेपालको 25% भूभाग थारूहरूले ओगट्छन्, होइन?
थारूको
25% भूभागको विकास गर्नु हुन्छ एकैचोटि बडघरलाई मान्यता दियो भने। अनि अर्को कुरा के, जस्तो मुस्ताङमा थकालीहरूको अहिले पनि त्यहाँको स्थानीय सरकारले बजेटदेखि लिएर विकासको कुरा गर्दा मुखियाहरूसँग बसेर निर्णय गर्छन्, त्यहाँ एउटै पनि भ्रष्टाचार भएको छैन। अहिले यहाँ त विकास, तपाईँ बाटो बनाउनु पर्यो भनेदेखि बाटोलाई हेर्नुहोस् न, तपाईँ फेसबुकमा, सामाजिक सञ्जालमा मान्द्रो जस्तो उप्काइराखेको पिचको हामीले देखेका छौँ नि, तर मुस्ताङमा त्यो छैन।
विकासको नाममा त विनाश भइरहेछ यहाँ त।
म गर्वको साथ र दाबीको साथ भन्छु, कहीँ भ्रष्टाचार बिना विकास भएको छ भने मुस्ताङमा भएको छ। र जहाँ ट्रेडिसनल इन्स्टिट्युसनहरूले काम गरेका छन् नि, त्यो ठाउँमा विकास भएको छ। यति मात्रै होइन, परम्परागत संस्थाले समाज जोगाउनलाई कसरी काम गर्दो रहेछ भने अस्ति हामीले भोग्यौँ, विश्वले भोग्यो यो कोभिडको महामारी।
कोभिडको महामारी
वैज्ञानिकलाई पनि थाहा छैन, डाक्टरलाई पनि थाहा छैन, कुनै पनि त्यस्तो खालको फार्मास्युटिकल कम्पनीहरूलाई पनि थाहा छैन कि यो कसरी यसको उपचार गर्ने भनेर। अनि पछि के भन्यो भने बल्ल बल्ल 2 महिना पछाडि सोसियल डिस्ट्यान्सिङ, सामाजिक दूरी कायम गर्ने, अनि भारतमा चाहिँ देह दूरी कायम गर्ने, अङ्ग्रेजीमा सोसियल डिस्ट्यान्सिङ भनेर आयो।
दूरी कायम गर्नु।
अनि हामीले यो के रहेछ भनेर लाहोर्नीबाट श्रीकृष्ण ज्यापु, डाक्टर कृष्ण भट्टचन र हामी भएर बसेर यो परम्परागत हाम्रो संस्था, हाम्रो प्रचलनमा महामारीलाई कसरी समुदायले त हजारौँ वर्ष अगाडि जब असाध्य रोग त्यस्तो खालको प्रकोप आउँछ, त्यो मान्छेलाई लगेर गाउँदेखि पर ओडारमा सबै कुराको व्यवस्था गरेर राख्दो रहेछ। हामीले त हजारौँ वर्ष अगाडिदेखि सोसियल डिस्ट्यान्सिङको प्र्याक्टिस गरेर छौँ कस्टमरी सिस्टममा। त्यो त बल्ल अहिले थाहा हुँदैछ अहिलेको विज्ञानलाई। त्यस कारणले हाम्रो ज्ञान, प्रथा परम्परामा रहेका ज्ञान यो साइन्टिफिक पनि छ र एडभान्स पनि छ। त्यसैले अहिले जुन यो तपाईँको एस्प्रिन, यो अत्यन्तै धेरै तपाईँलाई टाउको दुख्यो भने, ज्वरो आयो भनेदेखि डाक्टरले लेखिदिने औषधि एस्प्रिन हो।
हजुर,
त्यो अमेरिकामा पनि लेखिदिन्छ, चाइनामा पनि लेखिदिन्छ, भारत र नेपालमा पनि लेखिदिन्छ, अविकसित देशहरूमा पनि त्यो लेख्ने गर्छ। तर त्यो एस्प्रिन, त्यसलाई पत्ता लाउने र त्यसलाई प्रयोग गर्ने, त्यो एस्प्रिन त एउटा औषधिको यो के अरे प्लान्ट बिरुवाबाट आउँदो रहेछ, त्यो पत्ता लाउने आदिवासी हो भनेर अस्ति भर्खरै अल जजिराले प्रसारण गरिराखेका थियो। भनेपछि आदिवासीको औषधि सम्बन्धीको ज्ञान यति महत्त्वपूर्ण छ, जसले अहिले आधुनिक भनेका तथाकथित आधुनिक विज्ञानको यो के अरे औषधि विज्ञानलाई पनि आदिवासीहरूको ज्ञानले त्यसरी सहयोग पुर्याइराखेको स्थिति छ। तर यो सरकारले के भन्छ, आदिवासी भन्यो भनेदेखि जातीय कुरा भन्छ। यो जातीय कुरा होइन कि त्यो आदिवासीले पत्ता लगाएको आस्प्रिन कुनै जातिलाई
मानव जाति संरक्षणको लागि।
सम्पूर्ण मानव जातिको लागि त्यो प्रयोग भइराखेको छ नि। त्यसैले मैले अघिल्लो कुरा गरेँ, जुन अहिलेको हाम्रो यो सिस्टम छ, यो सोच छ, यो जुन अहिलेको व्यवस्था छ, जुन एकल जातीय, एकल धर्म, एकल संस्कृतिमा आधारित छ, त्यसले गर्दाखेरि हामीलाई एक अर्कामा टाढो पुर्याइराखेको छ।